छैन। 40% मात्र कार्यकाल सकिएको छ, 60% बाँकी छ। तपाईँका आँखाबाट आँसु आउन नदिने। अब मेरो उद्देश्य के छ भने यहाँको पालिकाका एम्बुलेन्सहरू अब जनताका लागि निशुल्क चलाउने हो। यो कुरा याद राख्नु है। अब पर्सीका पल्टी देउसी खेलेका भोलिपल्ट दिन, टिका लाया भोलिपल्ट दिन जुम्लाका सातैवटा पालिकामा म जान्छु। जनताले पैसो पठाएको, सरकारले पैसो पठाएको, आज काठमाडौँमा एम्बुलेन्स फ्री गर्न सकिन्छ त चाबो जुम्लामा सकिँदैन। पैसा टन्नै आउँछ। सुन एकछिन, हुन एकछिन, ताली नबजा सुन, रुपियाँ टन्नै आउँछ। अनि परबाट रुपियाँ पठाउने भयो। मेरा साथी सागर यहीँ अगाडि हुनुहुन्छ, महेशहरू हुनुहुन्छ, मैभन्दा बढी यिनीहरूको थाहा छ यहाँबाट रुपियाँ कति फिर्ता हुन्छ भनेर लेख्था नि। मैले अस्ति पनि भनेको थिएँ, झन्डै 1 अर्ब 87 करोड बराबरको रुपियाँ यो वर्ष मात्र जुम्लामा खर्च गर्न नसकेर फिर्ता गएको छ। गाउँ गाउँमा रुपियाँ ल्याऊ विकास गरौँ भन्ने भए के भन्ने भए रुपियाँ नै हो त। रुपियाँ नै यदि छैन भने केन्द्रले हालेको पैसा, पालिकामा आएको पैसा फिर्ता कसरी भयो? झन्डै 1.5 अरब परबाट रुपियाँ लिएर आओ, यहाँ खर्च नगरेर पुरा पठाओ अनि जनतामा निशुल्क गरेर रुपियाँ नै भने यसो गर्न पाइन्छ? पाइन्छ कि पाइन्न? खै माथिकाले उठाएनन् ती हुन् क्या हो च्याउ, पाइन्छ कि पाइन्न? त्यही भए हुनाले आउँछु गाउँपालिका, आउँछु नगरपालिका, तपाईँले मकन भोट हालेको मेरा आमाहरूले चुनाव चिन्ह थाहा थिएन, छोराकन सोधेर भोट हाल्नुभयो। 77 वर्षका बुढा बा, 70 वर्षको बाले आँखा चिमरान यहीँनिर मेरो मैया साहब हुनुहुन्छ। हामी मैया साहब भन्छौँ, ठकुरीका छोराले अक्कर त नलागोस्। रोटा हालिकन खुवाउनु भयो मलाई। मैले घर घर जागिर दिन सक्दिनँ तपाईँहरूलाई। आँखाबाट आँसु झार्दै जति आउँछन् रोटा खाऊ जाऊ, एउटा होटलमा खाएको कहीँ देखाइदेऊ, एउटा होटलमा खाइन किनकि रुपियाँ छैनन्। आज पैसा खर्च गऱ्यो भने भोलि भ्रष्टाचार गर्नुपर्छ भने यहाँ लाग्नुभयो सबै पाताराशीबाट बहिनी आएको छ हाम्रो नानी, सबै लागे पाताराशी, गुठी चौक सबै ठाउँबाट लाग्नुभयो। म त के हो चिया भन्नु है बुढा, धेरै जित्न त जितिएला तर 500-600 भोटले जितिन्छ कि चिया चाहिँ। जब भोट हेरे त आफ्नो प्रतिद्वन्द्वी भन्दा झन्डै 49% ज्यादा भोटले तपाईँले एक चापे भोट हाल्नुभयो। अब मैले काम नगरी सुख भनिएको थिएँ त मैले, के भनिएको थिएँ?
त्यही के दाले।
अरूको न जिताएर पठायो भने बमबली खाने, अनि म न जितायो भने पर मुटु तान्ने भने तानिया छ कि नै? होइन छ कि नै? के भन्दा छ पहिला पहिला अहिले घर कहाँ हो जुम्ला भनेपछि खुसी छौ? अहिले कतिजना खुसी छौ? हात उठाओ त खुसी छौ? खुसी छौ? बिगारिया केही त नै मैले हपका मान्छे छौ कि छैन? माथि पार्टीका खुसी छौ? हेर्नु मेरा दाजुभाइ दिदीबहिनीहरू हो, मेरा दाजुभाइ दिदीबहिनीहरू हो, म के भन्छु भने
त्यही ठाउँमा हाम्रो धनबहादुरले भाँडा धोया हो, हात उठाउँदैछ।
सबै मेरा दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध के छ भने, अपिल के छ भने, कोही काङ्ग्रेस छौ, कोही माओवादी छौ, कोही एमाले छौ, भोट रापर आन हाल्यौ।
त्यही कहाँ कोहीबाट खाइकन आएको छ, उधारो खाइदियो के म धनबाद बस्दा सारा भाँडा लिएर ल धो, त्यहाँ रुपियाँ कट्टा सामान लगाइदियो, सामान लगाइदियो भाँडा धोया।
अब मेरो काम के हो भने झिजाको बाटो पिच गर्ने, जुम्लाको बाटो गतिलो बनाउने, सुर्खेतसम्म बाटो सजिलै पुर्याउने, त्यति गर्न यो कार्यकालमा मैले सकेँ। सरकारमा छैनौँ हामी, जम्मै कराइकन काम गरिराखेका छौँ। अहिले म सरकारमा छैनौँ, हालत खराब हुँदा पनि काम गरिराखेका छु। अब काम गर्न सकिनँ भने मेरा दाजुभाइहरू म स्पष्ट भन्ने हुँ, ओइ हकिन गर्दा गर्दै भएन क्या त भन्ने भए झुटो किन बोल्नु? तपाईँले मलाई झुटो बोलोस् भनेर भोट हाले हो होइन नि त। त्यो भए हुनाले सबैकन के छ भने अब स्याउ त अहिले भएर हकियो, सबैकन भन्दा म काँचो स्याउ नुटिपे आइए। हेर, हाम्मा भन्दा कम स्याउ बेचिकन मुस्ताङले बढी रुपियाँ कमायो, हामीले कम कमायौँ। किन थाहा पाए हौ? किनभने मुस्ताङको स्याउ पाकेपछि टिपे, हाम्मा जान्ने भयो र काँच टिप्यो, त्यही भएर काँचाको मूल्य हुँदैन। अब स्याउ पाकेपछि टिप्ने। अर्को कृषिको एउटा कानुन चेन्ज गर्नु छ। अस्ति गर्न गर्न लागिरहेको छ, मन्त्री पद गयो भन्नुभयो।
यो अनुदान भन्ने कुरा कृषिको ठुला बडाकन मात्रै भयो जुम्लामा है। यसको कानुनले कानुनै बनाएछ नि फटाहरूले ठुला बडाकन दिने भनेर। 50,000 वर्ग मिटर एकैसम्म परेको एकै ठाउँको जमिन भएका मान्छेले मात्रै स्याउका फुटामा अनुदान पाउने भनेर माथिबाट कानुन बनाएर रहेछन् मन्त्रीले। त्यो कानुन चेन्ज गर्न लागेको थियो, अस्तिको सरकार गयो, अहिलेको मन्त्रीलाई चेन्ज गर भने भाग्या भागै छन्, काठमाडौँ गएर पठाला समातेर पनि चेन्ज गराउँछु, त्यो जनताले पाउनुपर्छ। अहिले त बिहान ठुला ठुला फर्म खोल्ने नि त तिनीहरूले, अनि त्यसले आफूले मात्रै खानका लागि। म के चाहन्छु भने जुम्लाका 100 फुटा स्याउका लाउने किसानले पनि अनुदान पाउनु पर्यो, गाउँका असल किसानले पाउनु पर्यो, व्यापार गर्ने व्यापारीले होइन। हामीलाई यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँको अधिकार हो। अहिले आलुको बिउको लागि 1 करोड रुपियाँ छुट्याइदिएको छु। आलुको बिउ किन यो गर्यो होला, यो ट्यापार अल्लाहले होस् होला फेरि हुन किन हो त्यो थाहा छ? यो बोल्दाखेरि दिदीबहिनी पनि हुनुहुन्छ, लास्ट अप्ठ्यारो माने है, यो यस्तै हो हामीलाई।
हाम्रो यस्तै हो त।
आलु पहिला लग्यौँ र के भयो भने चेक गऱ्यौँ पर आलु काटेपछि भित्र अलिकति त्यो दाग जस्तो आउँछ नि, यसो महजो त्यो काँचो अट्टो अट्टो हुन्छ, पाक्दैन, थाहा छ? त्यो किन त्यस्तो भएछ भनेर मैले आलु विकास बाली विकास केन्द्रलाई ल्याएर अनुसन्धान गर त मेरा दाजुभाइलाई आलु बेचेर भोलि धनी बनाउनु छ भनेर। यो आलुको बिउ धेरै वर्ष पुरानो भयो ज्ञानेन्द्रजी भन्नुभयो।
ए
त्यसो भने के गर्ने होला त भने मैले, भनेपछि त बिउ फेर्नु पर्यो। बिउ फेर्नका लागि रुपियाँ चाहियो, कतिले पुगला भने 1 करोडसम्म भयो हुन्छ भनेर अहिले स्याउ सुपर जोनसँग गाँसिएर 5 करोड स्याउ सुपर जोनको 1 करोड आलुको भनेर यो वर्षको बजेट छुट्याइदिएको छ। अब आलुको बिउ पालिका पालिकामा राख्न लाउने हो, त्यो बिउ आयो भने नयाँ बिउ लाउने हो, नयाँ बिउबाट आलु आयो भने मुस्ताङको आलुलाई जुम्लाको आलुले फल फाल्ने हो, विश्व बजारमा जुम्ली मार्केटलाई अगाडि बढाउने हो, यो इतिहास बनाउने। अब चोचो रह्यो, अस्ति एकाले मागा महिना नाटक गर्दछ यहाँ, माघ महिना चोचो बिक्री भएन भन्दा तिनीहरू थाहा पनि रहन्छ माघ मास चोचो हुँदैन भनेर।
आलु त कहिले आलु नै हाम्रै ठाउँ त हो त।
त्यस्ता मान्छे पनि विरोध गर्न आउँदैनन् कहिले काहीँ, हाँसो लाग्छ। अब चोचो हुने त असोज कार्तिकको पो हो त, खेती गरेर पो थाहा हुन्छ, भ्रष्टाचार गरी लट्कायो अनि के थाहा हुन्छ होइन? त्यो हुनाले अब चोचो बिजुली भयो नि, अब एउटा मेसिन चलाउने बिजुली जुम्लामा भयो, अब अझै एक मेगावाटको बिजुली पुरै सोलर प्यानल फिट हुँदैछ। तपाईँहरूलाई थाहा छ कि छैन, घुतिनेर सोलर प्यानल फिट गर्दैछौँ। त्यो कुलमान घिसिङ आएको बेला त्यसलाई फाइनल गरेको प्रोजेक्ट हो। 132 केबीको तुपिकन अहिले सपना देखाउँदिनँ, त्यो धेरै वर्ष लाग्छ। 33 केबीको पुरै कम्प्लिट भएको छ। अब यहीँ अस्तिबाट लिएर 1 अर्ब रुपियाँको ठुलो प्रोजेक्ट अब यहाँ बन्दैछ, कार्यालय नराकोटमा खोलिसकेका छ। यो बिजुली किन ल्यायौँ भनेपछि भन हप्तै काम बिजुली थिएछ। किन थाहा छ? किन बिजुली भनेपछि भोलि यहाँ फ्याक्ट्री लाउनु भने त बिजुली चाहियो नि, मेसिन चलाउनु परेन। भोलि चोता अचार बनाएर अन्तर्राष्ट्रिय बजारमा बेच्नु पर्यो भने त मेसिन चलाउनलाई बिजुली चाहिएला नि त। सबभन्दा ठुलो कुरा बिजुली र बाटो हो। अहिले बिजुली र बाटो भयो भने अरू विकास बल्ल त्यसपछि हुन्छ। त्यो भए हुनाले अहिले बिजुली र बाटोमा सबभन्दा बढी म लागेको छु। आज यहाँनिर कालोपत्रे केहीसम्म भएको छ, त्यतिले पुग्दैन, यो जम्मा 10% पनि होइन। अझै यसलाई अगाडि बढाउने, यसलाई पुरै गर्ने भनेर अस्ति संसदमा पठाउनु भयो तपाईँले गएर झापा उरे धनुषा र त्यो पनि धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 र 4 मा 8 अरब भौतिक विकास मन्त्रालयको है, अनि सिङ्गो कर्णालीमा 7 अरब रुपियाँ। ल जाऊ मन्त्री आम्मा भए कैका मन्त्री हुन्? प्रचण्ड प्रधानमन्त्री भएको बेला हो। अस्ति सोध्नु पर्थ्यो कमरेड प्रचण्डलाई, तपाईँले सोध्न सक्नुहुन्न, त्यसो गर्नुहुन्न। कोही कुरा भन्न मन लाग्छ भने सोध्ने हो। उहाँ नै हुनुहुन्थ्यो यो देशको प्रधानमन्त्री त्यतिखेर। जम्मा 7 अर्ब रुपियाँ छुट्याउनु भयो। भोलिपल्ट दिन म संसदमा गएँ, यो बजेट कसैको बाउको बिर्ता होइन, कसैका बाउले घरबाजा सम्पत्ति बेचेर ल्याएको होइन। बजेट थप्छ भने थप, होइन भने संसदमा ठोकाइ सुरु हुन्छ भनेपछि 100 करोड बजेट छर्ने प्रतिबद्धता भएको छ। अब सिजाको बाटोमा हाल्ने हो, यहाँको बाटोमा तलबाट हाल्ने हो, यो बाटो पिच गर्ने हो। बाटो पिच गरेपछि बोल्छु, अहिले म बोल्दिनँ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु सबै दाजुभाइ।
हाम्रो पार्टी अध्यक्षले किताब च्याप्नुभयो। सबैलाई मेरो अनुरोध के छ भने, अपिल के छ भने, हाम्रा कार्यकर्ता नै गाउँ गाउँमा थाहा हो, यो पुल पनि अक्कलले बनायो भन्दा अस्ति त केसम्म भयो भने माथि के भन्दा माथि त्यो गोडी चौर क्या, गोडी चौरको 1 नम्बर वडामाथि नापानीतिर बाढी पहिरो गयो भनेर चुनावकै बेला पहिरो गएको थियो। हामी चुनाव लड्दा मुलुक्क यहाँ तिमीहरूले भाउ जसरी पनि हुन्छ यहाँ बजेट छुटाइदिनु, यहाँ वडापर रेलिङ हाल्नु पर्यो भनेर भन्नुभयो। आएका आइ गरे, हामी गयौँ, रेलिङ पनि हाल्यौँ, सबै बजेट सजेट सबै पाल्यौँ। अनि काङ्ग्रेस एमालेका कार्यकर्ता गए, हामीले गऱ्यौँ, टेरावालले गर्यो भने हाम्रा गाउँमा भुल्ने मान्छे नै, किनभने कार्यकर्ता छैनन्, कार्यकर्ता शून्य बराबर छ। तपाईँलाई भन्छु, जसले गरे पनि विकास गर्ने हो, काठमाडौँमा गएर सुत्ने होइन, रत्न पार्कको बमफली खाने होइन, काठमाडौँका टाउकेलाई कलेजो मुटु निकालेर पनि विकास गर्ने हो। यो दम र हिम्मत र क्षमता राख्ने हो। बुझ्नुभयो? कतिपटक सुन्ने त्यो भए हुनाले म दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, आज जसरी यहाँ आउन रक्सी खाइकन बोल्ने होइन, सबभन्दा ठुलो कुरा पछाडिपट्टि बहिनी हो, कान डिस्टर्ब गर्ने होइन है। म त्यो भन्न चाहन्छु, कसैले मदिरा खाएर एक दुईजना साथीहरू यसो आएर हा गरेर गरिरहेको भएको छ, तपाईँलाई अपिल के छ भने अरू साथीहरूले सुनिरहेका छन्, तपाईँहरूले डिस्टर्ब नगरिदिनु होला है।
ए भइरहेछ कि क्या भएछ भइरहेछ।
म तपाईँलाई के भन्छु, अहिले पनि मेरो अपिल अनुरोध के छ भने तपाईँ सबैलाई मैले आज जुम्लामा आएर तपाईँकन काहीँ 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 चर्को र चर्को ठुलो र ठुलो भाषण गरिकन क्या केही काम छ?
भयो त।
तपाईँलाई विकास गर्ने हो। अहिले साल स्याउ बेच्छौँ, पछिल्लो साल आलु बेच्छौँ, पछिल्लो साल चोतो बेच्छौँ, यहाँको बाटो बनाउँछौँ, बिजुली बनाउँछौँ, अब धारो पानी पतेरो छ स्थानीय सरकारले बनाउँछ है। मेरो पहिलो उद्देश्य भनेको जुम्लामा निःशुल्क एम्बुलेन्स। अब तपाईँहरू सबैलाई यही गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ भने आजबाट लागिजानु अध्यक्षज्यू, म आउनेवाला छु तपाईँको घर पहिलो। जनताको एम्बुलेन्स चाहिँ अब निःशुल्क हुनुपर्छ। कति चाहिन्छ? एक वर्षमा तेल खर्च कति हुन्छ? ए बा भाइ, 5 लाख रुपियाँ एक वर्षको तेल खर्च छुटाइदिने हो भने 40 करोडको बजेट हुन्छ। 5 लाख रुपियाँ एम्बुलेन्सको तेल खर्च भनेर यहाँ छुटाइदिने हो भने अनि यो गाउँपालिकामा के बजेटै बन्द भइहाल्छ। मैले हिजो सोधेँ सीता गाउँपालिका, यहाँबाट बजार लगेको कति पैसा लिनुहुन्छ तपाईँ एम्बुलेन्सको भनेको?
क्या
5000 रुपियाँ लिन्छु भने।
ल्याउनु सजिलो भयो त।
त्यो त महँगो हो नि। गाउँका जनताले त्यो पैसा कहाँबाट तिर्ने? बिरामी भएको मान्छेले कहाँबाट तिर्ने?
औषधि
सरकारको बजेट आएको छ, त्यो बजेट एम्बुलेन्स अब निःशुल्क गर्ने हो जुम्लामा। बुझ्नुभयो तपाईँहरूले? गाउँ गाउँमा जो जसले किनेका छैनौ किन्न लाउने हो, जो जसले किन्यो त्यसलाई निःशुल्क गर्ने हो।
ल ठिक छ।
मैले यति भन्दै अस्ति अब म अलिकति राजनीतिक कुरा गरेँ। यी कुरा मेरा के भए तपाईँको विकास निर्माणका कुरा भए। अब मैले जे गरे हुँ तपाईँले देख्नु भएको छ, मैले यो गरेँ, मैले यो गरेँ, हला नगरे भने तिमीहरू किन भन्नु पर्यो? देख्नेले देखेकै छन्, देख्नेले देखेकै छन्। त्यो भएको हुनाले मैले अहिले तपाईँलाई हलानो फलानो भन्नुपर्ने केही छैन। अर्को एउटा जबरजस्त कुरो आएको छ, सिजा सभ्यता विधेयकको कुरा है।
बोल्ने होइन यतिकै मिलायो।
अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले आएर पनि भन्नुभएछ, सिजा सभ्यता विधेयक मैले राखेको छु भन्नुभएको छ। म पूर्व प्रधानमन्त्रीज्यूलाई जुम्लाबाट के भन्न चाहन्छु भने, विधेयक ल्याउने प्रधानमन्त्रीले हो। तपाईँ प्रधानमन्त्री हुँदै त्यो विधेयक गएको भने त्यो विधेयक संसदमा किन ल्याउनु भएन? तपाईँले झुटो कुरा सिजामा आएर किन गर्नुभयो? तपाईँले संसदमा ल्याइदिने हो नि त। अब अर्को कुरा, म कहाँको सांसद हो हेर पो हुन पो गली गली, म कहाँको हो? जुम्लाको सांसद हो कि होइन?
हो।
अनि यहाँ कुनै विधेयक भयो भने ज्ञानेन्द शाहीको कोठामा आउने हो कि प्रचण्डको घरमा जाने हो?
ज्ञानेन्द्र साईकोमा।
खै नरेश भण्डारीजी मेरो खामा आएको है, म त सांसद हो त, जनताले जिता हो नि त गाँठे।